नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। बजार सामान्य रूपमा सुधार देखिएको छ भने 5.5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। बजारमा सूचक सुस्ताए सँगसँगै कारोबार रकम पनि सुस्ताएको छ। कारोबार रकम सुस्ताउनुले चाहिँ लगानीकर्तालाई चिन्ता बढाएको देखिएको छ। बजारमा यसरी भोल्युम एकाएक किन घटेको छ त? किन पैसा आउन सकेको छैन? भएको पैसा पनि कहाँ गयो र कसरी चाहिँ लगानी गरिरहेका छन् र कस्तो मात्रै कारोबार भइरहेको छ त भन्ने एउटा चासोको विषय बनिरहेको छ भने आम लगानीकर्ताले समग्र रूपमा सहजीकरण हुँदै गरेको छ र सहज वातावरण बन्दैछ भन्दा भन्दै बजार सुस्ताएको देख्दाखेरि चाहिँ बजारमा केही भएको छ कि, भित्री रूपमा चाहिँ बजारमा केही अप्ठ्यारा परिस्थितिहरू सिर्जना भएका छन् ती भन्ने किसिमसितका आशंकाहरू चाहिँ बढ्न थालेको देखिन्छ। यद्यपि बजारमा हुने यो उतार चढावलाई पनि लगानीकर्ताले स्वाभाविक रूपमा लिएको र बजारले एउटा गति निर्धारण गर्नेछ, ढिलो चाँडो चाहिँ गति निर्धारण गर्नेछ भन्नेमा पनि आशावादी भएको पनि देखिन्छ। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, भदौ महिनाका लागि बैङ्कको ब्याज दर औसतमा कति घटेको छ? प्रश्न पुनः एकपटक, भदौ महिनाका लागि बैङ्कको ब्याज दर औसतमा कति घटेको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा हेर्दा बजारमा यावत कुराहरू छन्। बजार सूचक घटो बढो, बजारमा विकृति भयो, मेनिपुलेसन भयो, कहाँनिर लगानीकर्ताहरू फसे या कस्तो भयो, लगानीकर्ताहरूले जुन किसिमसित अपेक्षा गरे अनुसारसितको प्रविधिको विकास भएन, बजारमा त्यो किसिमसितको फिचर आएन, बजारमा भएको लगानीको सुरक्षा भएन, यावत कुराहरू प्रश्नहरू उब्जिरहेको हुन्छ। बजार सञ्चालकले राम्रोसित बजारको अनुगमन नगर्दा बजारको विषयमा देखिएका विकृतिहरू छ ती कुराहरूलाई सर्भिलेन्स मार्फत चाहिँ दायरामा ल्याउन नसक्दा या बजारमा देखिएका कुनै पनि व्यवस्थाहरू छन् त्यसले बजारलाई अप्ठ्यारो पारेका भन्ने किसिमसितका कुराहरू चल्दै गर्दाखेरि आज हामी नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीसँग बजारमा देखिएका यावत कुराहरूको विषयवस्तुलाई केन्द्रमा राखेर कुराकानी गर्नेछौँ। अब लागौँ सेयर डिस्कसनतर्फ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सर, कुरा समस्याबाट नै सुरु गर्न मन लाग्यो। बजार सञ्चालकको रूपमा तपाईँ कार्यरत हुनुहुन्छ, त्यसरी हेर्दै गर्दा अहिले पछिल्लो समय बजारमा तहल्का पिटेको छ। मैले पहिलो प्रश्न नै समस्याबाट सुरु गरेँ।
हुन्छ।
15 मिनेटको जुन भारित औसत मूल्य निर्धारण गर्ने छ, यसले चाहिँ बजारलाई प्रभावित पारो, अहिलेको यो घटाइमा पनि त्यसको प्रभाव नै हो भन्ने चाहिँ आम लगानीकर्ताहरूको बुझाइ छ। आज मैले सम्बन्धित व्यक्ति नै अगाडि पाएको कारणले गर्दाखेरि आम जति पनि दर्शकहरू हुनुहुन्छ उहाँलाई प्रष्ट र बुझ्ने तरिकासित के साँच्चीकै यो मूल्य निर्धारणले चाहिँ बजारलाई असर पारेकै हो त?
होइन, यसै किसिमको बुझाइरहेछ। म तपाईँकै मार्फतबाट चाहिँ सम्पूर्ण लगानीकर्ताहरूलाई जो जो अथवा बजारमा सरोकार राख्नुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ पटक्कै होइन। किन होइन भन्दाखेरि चाहिँ यो हामीले चैत 7 गतेबाट गएको 81 चैत 7बाट सुरु गरेका हौँ। त्यो सुरु गर्दाको बिन्दुमा चाहिँ लगभग 2769, 2770 नै हो कि क्या हो, 2670, सरी 2670को पोइन्टमा थियो इन्डेक्स।
हजुर
त्यसपछि घट्यो होइन, अनि त्यसपछि फेरि 2500को लेभलमा आयो, अनि बढेर 2600 पुग्यो, घटेर फेरि आयो गर्दै अनि फेरि 3000सम्म पनि पुगेको देख्यौँ हामीले।
हजुर।
अहिले घटेर तपाईँको फेरि 2700कोमा वरिपरि घुमिरहेको छ।
हजुर।
भनेपछि अब यसैबाट पनि हामी निष्कर्ष निकाल्न सक्छौँ कि त्यो बजारको उतार चढावमा चिज अर्कै रहेछ, 15 मिनट चाहिँ होइन रहेछ भन्ने चाहिँ एउटा त्यसरी पनि बुझ्न सकिन्छ।
हजुर।
अर्को कुरा के हो भन्दाखेरि चाहिँ बजारलाई घटाउने अथवा बढाउने उद्देश्यले यो ल्याएकै हुँदै होइन र यस कसैले पनि यो मनमा नलिए हुन्छ कि यो 15 मिनटवाला चाहिँ वेटेड एभरेज क्यालकुलेसन गर्ने मेथडको कारणले गर्दाखेरि चाहिँ यो बजार घटिरहेछ भन्ने नबुझे नै हुन्छ। त्यही एउटा हामीले उदाहरण लियौँ। अर्को यसको हुन त तपाईँले अब पछि फर्दर अरू क्वेसन पनि गर्नुहुन्छ होला होइन, यो ल्याउनुको उद्देश्य पनि हामीले बुझ्नुपर्छ।
हजुर हजुर, हो, यो ल्याउनुको उद्देश्य के थियो? अब हुन त विगतमा पनि मैले नेप्सेको सरहरूसँग कुरा पनि गरेँ, अब यसको फाइदा पनि देखियो। अब के हो अहिले साँच्चीकै हामीले जुन उद्देश्यका साथ यो व्यवस्था लागू गरिएको थियो त्यो उद्देश्य पुरा भएको छ भएको छैन, के छ सर?
छ। अब यसमा चाहिँ विस्तृत छलफल गरेर नै आएको हो, कुनै लगडको भरमा आएको होइन। र यो विधि चाहिँ तपाईँको चाहिँ प्रमाणित विधि हो, प्रुभन मेथड भन्छ नि, तपाईँको एभरेज प्राइस लिएर चाहिँ त्यसलाई चाहिँ क्लोजिङ प्राइस मान्ने।
हजुर।
हिजोको दिनमा चाहिँ हाम्रो लास्ट ट्रेडेड प्राइस नै क्लोजिङ प्राइस थियो, अथवा 3:59, सरी 2:59 अथवा 3 बजेको चाहिँ टाइममा चाहिँ जुन कारोबार हुन्छ, जुन मूल्यमा कारोबार हुन्छ, त्यही मूल्य नै तपाईँको लास्ट ट्रेडेड प्राइस अथवा चाहिँ क्लोजिङ प्राइस हुन्छ, त्यो थियो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि संसारमा चाहिँ के हुन्छ, अझ खास गरी हाम्रो जस्तो चाहिँ थिन मार्केट भन्छ, डेन्सली मार्केट हुँदैन, थोरै सङ्ख्यामा कारोबार हुन्छ।
पछिल्ला केही
त्यस्तो मार्केटमा चाहिँ एउटा चाहिँ कारोबारबाट स्थापित भएको मूल्यलाई चाहिँ स्थापित मूल्य मान्ने कि नमान्ने, बजार मूल्य मान्ने कि नमान्ने भन्ने प्रिन्सिपल हो। त्यसकारण चाहिँ जहाँ डेन्सली चाहिँ कारोबार हुँदैन, थिनली चाहिँ कारोबार हुन्छ, पातलो कारोबार हुन्छ, त्यसमा चाहिँ एउटा चाहिँ औसत निकाल्ने र त्यसलाई चाहिँ क्लोजिङ प्राइस मान्ने भन्ने हुन्छ। र औसत चाहिँ कसरी निकाल्ने भन्ने कुरामा चाहिँ फरक तरिका हुनसक्छ। हामीले चाहिँ वेटेड एभरेज लिएको होइन।
हजुर।
र हो 2:45देखि 3 बजेसम्मको बिचमा कुनै कारोबार हुन्छ कम्पनीको भने त्यसको चाहिँ एभरेज लिएर त्यसको क्लोजिङ प्राइस एउटा इन्डिभिजुअल कम्पनीको होइन।
त्यही 15 मिनेटको वेटेज एभरेजलाई चाहिँ हजुर।
यदि चाहिँ त्यो 2:45देखि 3 बजेको बिचमा कारोबार भएको छैन, त्यसभन्दा अगाडि नै चाहिँ कारोबार भएको छ भने फेरि त्यही लास्ट ट्रेडेड प्राइसलाई नै क्लोजिङ प्राइस मान्ने भन्ने चाहिँ हाम्रो टेक्निकल टिमले चाहिँ सजेस्ट गरेको विधि हो यो। यो चाहिँ संसारमा अरूतिर पनि छ, साउथ एसियामा लगभग सबै स्टक एक्सचेन्जमा छ यो मेथड होइन। अनि त्यसो भएपछि हामीले चाहिँ कारोबार विनियमली संशोधन गऱ्यौँ, अनि त्यसपछि धितोपत्र बोर्डको स्वीकृति लियौँ र यो लागू गरेको। यसको मूल उद्देश्य के थियो, एउटा अघि मैले भने यसलाई चाहिँ स्थापित मूल्य केलाई मान्ने भन्ने प्रिन्सिपलको कुरामा भयो। अर्को कुरामा हाम्रोमा चाहिँ एउटा विकृति देखिएको थियो, बजारको अन्तिममा गएपछि चाहिँ मूल्य बढाउने होइन, इन्डेक्स बढाउने हिसाबले चाहिँ मार्केट अर्डर राखेर चाहिँ त्यसरी चाहिँ काउन्टर अर्डर पनि राखेर चाहिँ बजार बढाउँथ्यो। र त्यसमा पनि हाम्रो लगानीकर्ताहरूको गुनासो छ, यस्तो भइरहेछ, यसरी म्यानिपुलेसन भइरहेछ, नेप्सेले आँखा चिम्लेर बसिरहेछ भन्ने एक खालको गुनासो थियो त्यति बेला। र त्यो गुनासो समाधानका लागि एउटा त अघिको मैले भनेको कुरा भयो, र एउटा चाहिँ त्यो लगानीकर्ताको त्यो गुनासो पनि समाधानको लागि चाहिँ विस्तृत छलफल भएर नै यो कुरा लिएर आएको।
हजुर।
र यसको चाहिँ तपाईँको लङ टर्म चाहिँ इम्प्लिकेसनहरू हुन्छ। भोलिको दिनमा हामी चाहिँ इन्ट्राडेमा गयौँ अथवा चाहिँ फाइनेन्सियल डेरिभेटिभ्सको चाहिँ कारोबार गर्न थाल्यौँ अथवा एक्सचेन्ज ट्रेडेड फन्डहरू आउने भए भने चाहिँ त्यति बेला यसको उपयोगिता अझै बढेर जान्छ होइन।
अझ बढेर आउँछ।
त्यसकारण चाहिँ अहिले चाहिँ हामीले चाहिँ बजारमा जुन किसिमको बुझाइ छ त्यो चाहिँ गलत बुझाइ हो।
भनेपछि त्यो अन्तिममा हामीले चुच्चो देख्न पाउँथ्यौँ चार्टमा हजुर, नेप्सेमा, त्यसको त्यो खालको विकृति चाहिँ यो व्यवस्थाले चाहिँ कम गराएको छ, शून्य नै बनायो।
हजुर, शून्य नै बनाइदियो नि एउटा होइन।
यो के हो, चलखेल गर्न पाइएन भनेर त्यस्ता समूहहरू सक्रिय भएको कारणले विरोध भएको छ कि के हो सर अलिकति?
हो, बजारमा विभिन्न समयमा विभिन्न किसिमका तत्त्वहरू चाहिँ सक्रिय हुन्छन् होइन। अहिले चाहिँ यो किसिमको तत्त्व चाहिँ तपाईँले भन्नुभयो जस्तो यसरी चाहिँ टुच्चो बढाउन पाइएन भन्ने समूह चाहिँ सक्रिय भएको होला र उनीहरूकै चाहिँ लहरमा लाग्ने अरू सामान्य चाहिँ लगानीकर्ताहरू पनि छन्। मलाई दिनदिनै जस्तो फोन कलहरू आएको हुन्छ अथवा फेसबुकमा अथवा इमेलमा पनि मेसेजहरू आइरहेको हुन्छ र उहाँहरूले भनिरहनु भएको हुन्छ उहाँहरूको बुझाइ के हो होइन। म त अब सम्पर्कमा आए चाहिँ सबैलाई भन्छु, यो त त्यस्ता चलखेल गर्न नसक्ने होइन, त्यो चलखेललाई नबुझ्ने साधारण लगानीकर्ता, साना लगानीकर्ताहरूकै संरक्षणको लागि ल्याएको हो, ताकि यसमा चाहिँ चलाक के भन्नु होइन। अब तपाईँको यो सार्वजनिक फोरमबाट यो शब्दहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन होइन, छट्टुहरू हुन्छन् नि होइन, त्यसरी चलखेल गर्न खोज्नेहरूकै चाहिँ चङ्गुलबाट जोगाउनका लागि त्यस्ता लगानीकर्ताहरूको संरक्षणका लागि चाहिँ अपनाइएको विभिन्न उपायहरूमध्ये एउटा उपाय हो यो।
हजुर, बजारमा अलिकति चलखेल गर्न खोज्ने। हजुर, हो,
त्यसरी बुझ्नुपर्छ। अनि त्यसरी सम्पर्कमा आएका चाहिँ साथीहरूलाई चाहिँ त मैले भन्ने गरेको छु होइन, यसको विधि यो हो, यो ल्याउनुको उद्देश्य यो हो। त्यसकारण चाहिँ तपाईँले चाहिँ जस्तो एकजनाले हिजो मात्रै फोन गरेर के भन्नुभयो होइन, यो सिस्टम आएदेखि 15 मिनटको सिस्टम आएदेखि त म त घाटै घाटामा छु भनेर भन्नुभयो।
घाटै घाटा। हजुर।
अनि तपाईँ घाटामा हुनुको अरू कुनै कारण होला यो 15 मिनटवाला कारण होइन भनेर। अनि मैले त्यही उदाहरण दिएँ। हामी चैत 7 गतेदेखि यो सुरु गरेको, आज हामी यो पोइन्टमा छौँ, भोलि अर्को पोइन्टमा जान्छौँ होला भन्नाले बजारको उतार चढाव आउनुको अरू नै कुनै कारण होला होइन।
हजुर। हजुर।
फेरि एउटा मात्रै कारण चाहिँ हो नहुन पनि सक्छ।
तर यही कारण
हामी प्रायः के गर्छौँ भन्दाखेरि एउटा कारण खोज्छौँ क्या होइन।
हजुर।
बजारमा एउटै समयमा विविध धेरै कारणहरूले चाहिँ प्रभाव पारेको हुनसक्छ होइन। अब जस्तो यो पनि हुनसक्छ, कसरी हुनसक्छ भन्दाखेरि चाहिँ मानसिक प्रभाव पार्ने त हो नि।
हजुर।
अब चाहिँ हल्ला चलाइदियो बजारमा यस किसिमको 15 मिनटले गर्दाखेरि घटेको हो नि भनेर चाहिँ कसैले चाहिँ टाढाबाटले चाहिँ हल्ला चलाइदियो भने त र लगानीकर्ता डरायो भने त घट्ने भयो नि त।
हजुर।
भनेपछि त कारण त यसलाई पनि त मान्न सक्यो नि, तर वस्तुगत कारण, खास कारण, तपाईँको कारणको मूल जरो चाहिँ यो होइन भनेर चाहिँ बुझ्नुपर्छ।
हजुर, पक्कै पनि। अब यो कारण त होइन, बजार घटाउनु कारण त नभन्ला, तर सर यो गणना विधि छ नि, फरक फरक इन्डेक्स आउँछ। अब बजार बन्द भइसक्यो, हामीले 15 मिनेट अलिकति ढिला, त्यसै ढिला हुन्छ, ढिला आउँदाखेरि पनि समयअनुसार फेरि फरक फरक आउँछ। यो समस्या के हो? अब बाहिर आउँदाखेरि चाहिँ म्यानुअल्ली क्यालकुलेटर अगाडि राखेर चाहिँ गणना हुन्छ भनेर भनिन्छ। वास्तवमा यो अटोमेटेड किन हुन सकेन, या साँच्चीकै तपाईँहरूले क्यालकुलेटरबाट नै हिसाब गरेर एभरेज निकाल्नुहुन्छ, के हो सर? यो अलिकति नबुझेको कुरा।
यसको प्रश्नको मूलमा आउनुभन्दा पनि म अलिकति के भन्नु, हाम्रो चाहिँ यो चलेको इन्भाइरोमेन्ट कस्तो छ भन्दाखेरि चाहिँ हाम्रो समाजमा चाहिँ एउटा पक्षले अर्को पक्षलाई साह्रै चाहिँ अवमूल्यन गर्ने कि अन्डर एस्टिमेट गर्ने कि होइन, एउटा पेसाकोले अर्को पेसाकोलाई जस्तो, अनि त्यो स्विपिङ कमेन्टहरू गर्दैन क्या, सरकारी कर्मचारी खतम, नेता खतम, पत्रकार खतम, डाक्टर खतम, इन्जिनियर खतम भने हो।
हजुर हो। खतम,
भनेपछि त हाम्रो समाजमा कुन चाहिँ पक्ष चोखो रहेछ त नि, असल सक्षम को रहेछ त नि भनेपछि हामीले चाहिँ एउटाले अर्कोलाई चाहिँ यसरी अवमूल्यन गरेर अन्डर एस्टिमेट गरेको कारणको एउटा उपज हो क्या यो।
सबै खतम। हजुर।
नेप्सेले अघि पनि भने मैले कुनै लहरमा चाहिँ यो लिएर आएको होइन, सोचेर विचारेर नै ल्याएको हो र यो स्थापित विधि नै हामीले प्रयोग गरेको हो। र तपाईँको भन्नुहुन्छ भन्दाखेरि चाहिँ नेप्सेको टेक्निकल टिमले, नेप्से सञ्चालक समितिले, धितोपत्र बोर्डले, धितोपत्र बोर्डको पनि तपाईँको चाहिँ उपसमितिहरू हुन्छन्। भनेपछि विभिन्न चरणमा विभिन्न समूहका मान्छेहरूबिच चाहिँ यसको प्रोस एन्ड कोन्सहरू हेरेर चाहिँ लिएर आएको कुरा हो। अब तर हाम्रो आम बुझाइ के छ भन्दाखेरि यहाँ त सबै चोरै चोर छन्, सबै फटाइ फटा छन्, सबै काम चोर छन्, यिनीहरूले गर्दैनन् होइन, यो चाहिँ कसको लहरमा कसको स्वार्थमा ल्याइएको भन्ने बुझाइ छ।
हजुर।
हो, त्यो बुझाइ चाहिँ गलत हो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले भने जस्तो चाहिँ तपाईँको चाहिँ क्यालकुलेटर राखेर गरिन्छ। अहिलेको जमानामा क्यालकुलेटर राखेर गरिन्छ भन्ने कुरा पनि पत्याउने कुरा हो।
एआईको जमाना आइसक्यो, अब यहाँ हामीले सेकेन्डमा सूचना पाउनुपर्ने अवस्था छ।
त्यही त नि हो। अब चाहिँ तपाईँ के छ भन्दाखेरि अहिले चाहिँ बजार बढेको बेलामा अलि ठुलो भोल्युमको कारोबार भएको दिनमा चाहिँ नम्बर अफ ट्रान्ज्याक्सन 2 लाखभन्दा बढी जान्छ। अब 2 लाखभन्दा बढी ट्रान्ज्याक्सन भएको दिनमा त्यसलाई चाहिँ एक्सेलमा राखेर क्यालकुलेटर गरेर सम्भव हुने कुरा हो। यस्तो कुरा पत्याउने छ क्या हाम्रो समाज है, त्यो गलत छ। अनि सूचनाहरूको क्रस भेरिफाई गर्ने चलन पनि छैन हाम्रोमा।
हजुर।
एक थरी चाहिँ अब सामाजिक सञ्जालमा चल्यो भने चल्यो, त्यो कतै कुनै अनलाइनले लेख्यो भने र त्यसलाई चाहिँ भाइरल बनाइयो भने यसको पछाडिको लजिक के होला, यो सम्भव होला कि नहोला होइन, कसले बोलिरहेछ, सूचनाको स्रोत को हो आदि इत्यादि भेरिफाई गर्ने चलन पनि छैन होइन। यो दुईवटा समस्याको कारणले यस्ता कुराहरू भइरहेका हुन्।
सर यो समस्या ल अब गणना त अब सिस्टमले गरेको छ होला, सिस्टमले गरेको छ भने त एउटा रियल टाइममा आउनु पर्ने हो नि त, ढिलो चाहिँ किन भयो भन्ने
हो, ढिलो भन्ने विषयमा चाहिँ त्यसको पनि म तपाईँलाई यसै मार्फत चाहिँ प्रस्ट्याउन चाहन्छु। पहिला चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरि एलटिपी होइन, त्यही अघि हामीले जुन भन्यो 3 बजेको चाहिँ प्राइसलाई लिएर क्यालकुलेसन हुन्थ्यो, अनि क्लोजिङ प्राइसहरू पनि एलटिपी नै क्लोजिङ प्राइस हुन्थ्यो।
हजुर।
तर अहिले चाहिँ एलटिपी चाहिँ क्लोजिङ प्राइस होइन, लास्ट ट्रेडेड प्राइस चाहिँ क्लोजिङ प्राइस होइन, एभरेज निकालेपछि बल्ल चाहिँ त्यो चाहिँ क्लोजिङ प्राइस हुन्छ। त्यसकारण चाहिँ हाम्रो वेबसाइटमा हेर्दाखेरि अथवा सञ्चारकर्मीहरूले समाचारहरू तयार गर्दाखेरि त्यसमा खासै फरक देख्थेनन् होइन, देख्थेनन्, हुन्थेन। तर अहिले चाहिँ हामीले त्यो गर्न थालिसकेपछि अलिकति समय लियो र त्यसले चाहिँ अलिकति सिग्निफिकेन्ट चेन्जहरू पनि देख्यो कुनै कुनै दिनहरूमा, सधैँ चाहिँ होइन होइन।
हजुर।
जस्तो तपाईँको 3 बजेको बेलामा चाहिँ कुनै दिनमा चाहिँ इन्डेक्स चाहिँ 2700मा बन्द भयो भने त्यो एभरेज निकाल्दाखेरि पनि 2700मै बन्द हुन्छ कुनै कुनै टाइममा चाहिँ।
कुनै दिनमा चाहिँ 27 भन्दा अलिकति बढ्छ, 1-2 अङ्कले बढ्छ अथवा त्यस्तो फरक पर्छ। त्यो चेन्ज देखिएको बेलामा चाहिँ अनि सबैलाई चाहिँ त्यसले चाहिँ क्युरियोसिटी जगाउँछ होइन, त्यो कारणले हो। नत्र भने चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि 3 बजेपछि अब हाम्रो भाषामा भन्दाखेरि इओडी भन्छन्, इन्ड अफ डेट भन्छन् हाम्रो प्राविधिक साथीहरूले। त्यो भनेको के भन्दा दिनभरि जुन जति पनि कारोबारहरू भइरहेको हुन्छ त्यसको चाहिँ के समरी तान्ने भन्ने कि के भन्ने, त्यो हिसाब किताब मिलाउने भनौँ न, खाता बन्द गर्ने भनौँ न बोलीचालीको भाषामा भन्दाखेरि त्यो गर्ने काम हुन्छ।
हजुर। हजुर।
त्यो गर्दाखेरि त्यहाँ जस्तो दिनभरि त लाखौँ अर्डरहरू आएका हुन्छन्, त्यो सबै अर्डरहरू चाहिँ तपाईँको चाहिँ एक्जिक्युट हुँदैनन्, भन्नाले त्यो कारोबारमा कन्भर्ट हुँदैनन् होइन।
हजुर।
तपाईँले बाई अर्डर राख्नु भएको थियो, तपाईँले सेयर नपाएको पनि हुनसक्छ, तर त्यो म्याचिङ नभएको पनि हुनसक्छ। सेल अर्डर राख्नु भएको थियो, नभएको पनि हुनसक्छ। तपाईँको एउटा ट्रान्ज्याक्सन हुनलाई एभरेजमा चाहिँ 5वटा जति चाहिँ एभरेजमा है, त्यो कुनैको घटी बढी पनि हुनसक्छ, बाई अथवा सेल अर्डरहरू आएको हुन्छ भनेर भन्छन् हाम्रो साथीहरूले, प्राविधिक साथीहरूले। भनेपछि तपाईँको चाहिँ कुनै दिन चाहिँ बजारमा अलिक बढी नै मुभमेन्ट भएको दिनमा त एउटै ट्रान्ज्याक्सन एउटै उसको लागि चाहिँ 22 लाख 23 लाखसम्म पनि चाहिँ अर्डरहरू आएको हुनसक्छ।
हजुर।
भनेपछि ती चाहिँ यी अनावश्यक अर्डरहरूलाई किल गरिदिने, फेरि सबै अर्डरलाई किल गर्न नि पाइँदैन। तपाईँको छ नि जिटिसी भनेको चाहिँ तपाईँको चाहिँ त्यो युजरले अथवा बायर अथवा सेलरले चाहिँ त्यो अर्डर चाहिँ क्यान्सल नगरेसम्म क्यान्सल नहुने अर्डर, 15 दिनसम्म राख्नुपर्ने अर्डर होइन।
हजुर। हजुर,
जिटिडी भनेको तपाईँको त्यो दिनसम्म मात्रै कायम रहने अर्डर होइन।
हजुर।
अथवा चाहिँ अर्को स्पेसिफिक गर्ने अर्डर पनि हुन्छ, अहिले त ठ्याक्कै त्यो अर्डरको नाम मलाई छ हो।
त्यो फिचरहरू टिएमएसमा चाहिँ हजुर।
अब त्यो सिस्टमले त्यो सबै बुझ्नुपर्छ, यो चाहिँ किल गर्न मिल्ने अर्डर हो, यो चाहिँ किल गर्न नमिल्ने अर्डर हो, यसलाई चाहिँ अगाडिसम्म लैजानुपर्छ। यी यावत कुराहरू चाहिँ सिस्टमले गर्छ होइन।
हजुर।
त्यो सबै काम गरेर त्यो डाटा क्लिन बनाइसकेपछि उसले क्यालकुलेट गर्न थाल्छ। त्यो क्यालकुलेट गर्दाखेरि लिएको समय हो यो।
हजुर।
अब मैले बाहिरतिर नि यस्तै हुन्छ भनेर भन्न थाल्यो भने फेरि त्यहाँ अर्को किसिमको प्रश्न आउँछ होइन।
हजुर।
फेरि मान्छेहरूले चाहिँ अर्को, जस्तो मैले बम्बई स्टक एक्सचेन्जकै चाहिँ उदाहरण दिन थालेँ भने पनि त्यहाँ पनि 3 बजेदेखि 3:30सम्मको समयलाई लिएर एभरेज क्यालकुलेट गरिन्छ र उसले के भन्छ भन्दाखेरि चाहिँ 3:30 बजेदेखि नै उसले तुरुन्तै देखाइदिन्छ, क्लोजिङ प्राइस पनि देखाइन्छ, इन्डेक्स पनि देखाइन्छ।
हजुर। हजुर, आधी घन्टाको।
तर उसले के भन्छ भन्दाखेरि वार्निङ त होइन, जो त्यहाँ बुझाइ चाहिँ के छ भन्दाखेरि चाहिँ 3:40मा हामी चाहिँ अथेन्टिक अफिसियल गर्छौँ है यसलाई भनेर भन्छ। अहिले चाहिँ हाम्रो समस्या के हो भन्दा हामीले त्यस्तो पार्टिकुलर चाहिँ समय तोक्न सकिरहेछौँ। बम्बई स्टक एक्सचेन्जले भने जस्तो 3:40 पछिको चाहिँ हाम्रो चाहिँ अथेन्टिक हो है भनेर चाहिँ भन्न सकिरहेछौँ। त्यो किन सकिरहेछौँ भन्दाखेरि हामीले चाहिँ यो क्यालकुलेसनमा चाहिँ स्टेबिलिटी चाहिँ देखिरहेको छैनौँ। कहिले चाहिँ अलिकति बढी समय पनि लिइदिन्छ, कहिले कम समय लिन्छ।
हजुर हो। कहिलेकाहीँ 15 मिनटमा हुन्छ भने कहिलेकाहीँ 45 मिनटसम्म पनि हुने।
हो, एक्ज्याक्टली त्यही। र हामीले चाहिँ यो लाइभ जानुभन्दा अगाडि टेस्ट गरेर हेर्दाखेरि चाहिँ के थियो भन्दाखेरि चाहिँ कम समय भनेको 8 मिनट लिएको थियो, बढी समय भनेको चाहिँ 11 मिनट लिएको थियो। भनेपछि हामीलाई के लाग्यो भन्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा 11 मिनट चाहिँ यो टोलरेबल हो, बियरेबल हो, यतिको चाहिँ हाम्रो सोसाइटीलाई चाहिँ सुपाच्य नै हुन्छ होइन।
हजुर।
पहिला पहिला हामीले चाहिँ क्लोजिङ प्राइस लिँदाखेरि अर्को दिन कुर्नु पर्थ्यो, उस्तो पऱ्यो भने होइन।
हजुर हो। हो।
तपाईँको एक हप्ताभरिको चाहिँ कारबारको समरी लिनलाई हामीले चाहिँ नेप्सेको चाहिँ नेप्सेकै गएर चाहिँ प्रेस रिलिज लिनु पर्थ्यो, पछि फ्याक्सबाट बाँड्न थाल्यो।
हजुर।
त्यति गर्दाखेरि त्यो हो, त्यो ब्याकग्राउन्डबाट हेर्दाखेरि चाहिँ यो धेरै विकास भएको हो।
प्रविधिको विकास सँगसँगै त्यसको
तर फेरि अब छिमेकीहरूसँग तान्न थाल्यो भने ल त्यहाँ त इन्स्टेन्ट आइहाल्छ त, हाम्रोमा किन नआएको भन्ने छ होइन।
हजुर।
हो, त्यो यो गुनासोलाई चाहिँ हामीले समाधान गर्न चाहिँ बाँकी छ।
सबै ग्लोबलाइज भइसकेको छ होइन, पहुँच सबैको सबैतिर पुगिसकेको अवस्था छ। अब नेपाली लगानीकर्ताहरूले पनि विदेशी स्टक एक्सचेन्जहरू चाहिँ हेरिरहनु भएको छ, अपडेट भइरहनु भएको छ भने उहाँको के छ प्रावधान त्यही अनुसारसितको आफ्नो स्टक एक्सचेन्जमा पनि भइदिए हुन्थ्यो भन्ने किसिमसितका अपेक्षा चाहिँ लगानीकर्ताहरूबाट छ।
एकदम एकदम सही कुरा हो, एकदमै। अहिलेको हाम्रो चुनौती भनेकै यो हो, हाम्रो चाहिँ नेपालीहरू चाहिँ ले संसार देखाएको छन्, अहिले ट्रेड पनि गर्छन् होइन।
हजुर। हजुर।
जस्तो कोरियामा हुनुहुन्छ साथीहरू, मिडल इस्टमा हुनुहुन्छ, युएसए, अमेरिका, अस्ट्रेलिया सबैतिर हुनुहुन्छ। कतिले त यहीँ पनि ट्रान्ज्याक्सन गर्नुहुन्छ होइन। जसको चाहिँ नेपाली ब्याङ्कमा खाता छ, डिमान्ड एकाउन्ट छ, यहीँ ट्रेड गर्नुहुन्छ। अब नभएर चाहिँ अब तपाईँको यहाँको नागरिकता त्यागिसकेका नेपालीहरूले उता पनि देखाएको छन्, तर चासो चाहिँ यता पनि राख्छन्, उनीहरू त्यहाँको टेक्नोलोजी पनि देखाएका छन् होइन, सबै कुरा देखाएका छन्।
हजुर।
तर एउटा चाहिँ ग्याप चाहिँ त्यहाँनिर के छ भन्दाखेरि त्यो सम्भव बनाउनलाई त्यहाँ चाहिँ ब्याकग्राउन्डमा के के काम भइरहेको छ भन्ने कुरा चाहिँ हामीले ख्याल गर्दैनौँ, थाहा पनि हुँदैन धेरैलाई।
हजुर।
जस्तो त्यहाँको नियम कानुन के छ, त्यहाँको इन्स्टिट्युसनल सेटअपहरू के छ, बजारको साइज के छ, त्यहाँ उपलब्ध टेक्नोलोजी के छ, मार्केटको हिस्ट्री के छ, आदि इत्यादि सबै छ नि त त्यहाँ। यी सबै कुराहरूले त्यो सम्भव बनाएको हो नि त। जस्तो हामीले सिधै बम्बईसँग कम्पेरिजन गर्न सक्दैनौँ, गफै गफमा उदाहरण दिँदाखेरि भन्छौँ, तर बम्बई स्टक एक्सचेन्जको पृष्ठभूमि भनेको त एसियाकै पुरानो स्टक एक्सचेन्ज हो त्यो, होइन?
हजुर। पुरानो।
बम्बई स्टक एक्सचेन्जले के भन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ संसारकै फास्टेस्ट स्टक एक्सचेन्ज हो भनेर भन्छ, हो पनि होइन?
हो।
भनेपछि अब हामीले त अब त्यो वर्ल्डकै चाहिँ टप 10मा पर्ने बम्बई स्टक एक्सचेन्ज र नेसनल स्टक एक्सचेन्जसँग चाहिँ हामीले कम्पेरिजन गरिरहेको, तुलना गरिरहेछौँ र अपेक्षा गरिरहेछौँ होइन? भारतमा त्यस्तो भइरहेछ भनेर भनिरहेछौँ।
भारतमा सक्छ भने नेपालले किन सकेका छैन?
हो,
हाम्रो उदाहरण त्यही छ। सर, यो 15 मिनेटको एभरेजले चाहिँ लगानीकर्ताको कारोबारमा केही फरक पारेको छ, पारेको छैन? उनीहरूलाई नाफा नोक्सान जुन किसिमसित गणना गरेका छन्, हजुरले भन्नुभयो फोन आयो मेरो घाटै घाटा भयो भनेर भन्नुभएको छ नि, त्यस्तो किसिमसितको लगानीकर्तालाई घाटा हुने परिस्थिति चाहिँ सिर्जना भएको छ या छैन?
छैन। त्यही भएर मैले ठ्याक्कै उहाँलाई नै मैले यही जवाब दिएको, तपाईँले किनेकै मूल्यमा सेयर पाइरहनु भएको छ होइन, तपाईँले अर्डर हाल, जुन अर्डरमा बाई अर्डर हाल्नुभएको छ त्यही मूल्यमा पाइरहनु भएको छैन, पाइरहेको छु। अनि तपाईँले बेच्दाखेरि तपाईँले सेल अर्डर हालेकै प्राइसमा बिक्री भइरहेको छैन, हो भइरहेछ, अनि घाटा कसरी भयो त? 15 मिनटले तपाईँलाई कहाँनिर छोयो त भनेर मैले प्रश्न गरेको। त्यही भएर यो बेसिक, यो आधारभूत प्रश्न सबै लगानीकर्ताले आफैलाई आफैलाई गर्ने हो भने आफैले उत्तर पाउनुहुन्छ, कसैले व्याख्या गर्नु पर्दैन।
भनेपछि यो प्रत्यक्ष रूपमा बजारमा कारोबार गर्ने कारोबारीहरूलाई चाहिँ केही असर पार्दैन, यसले बजारमा चलखेल गर्नेहरूलाई मात्रै असर गरेको छ भन्ने बुझ्न सकियो।
पटक्कै गर्दैन, पटक्कै गर्दैन। हजुर, त्यही तत्त्वले नै फैलाइरहेको छ यो अफवाहहरू चाहिँ।
बजारका एउटा लगानीकर्ता सर काका भनेर भन्नुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कालले मर जिब्रोलाई दोष भनेर भन्नुहुन्थ्यो होइन। उहाँको यो एकदमै यो ठट्यौली पाराले भन्दाखेरि चाहिँ त्यस्तै भएको हो भनेर बुझ्न सकियो।
हो, पक्कै पनि।
हजुर सर, यहीँनिर जोड्दाखेरि हामीले अब टु वे मार्केट थियो भने या इन्टरडे सर्ट सेलहरू पनि हामीले कारोबार गर्न सक्ने सुविधा नेप्सेबाट त्यो हुन्थ्यो भने यो एभरेजिङलाई चाहिँ जायज मान्न सकिन्थ्यो। तर यो वान वेमा भनेको म्यानिपुलेसनबाट नै लगानीकर्ताहरूले कमाउने हो। यदि त्यसलाई पनि बाटो रोका गरियो भने चाहिँ त्यसले बजारमा जुन किसिमसित मनी एट्र्याक्ट हुन्छ त्यो एट्र्याक्ट नहुने रहेछ भन्ने किसिमसितका तर्कहरू चाहिँ बजारबाट आउने गर्छ। हामीले यो टु वे मार्केट बजारबाट चाहिँ माग गर्ने, विगतमा पनि मैले तपाईँसँग यो विषयमा कुराकानी गरेको थिएँ, आज पनि थप कुरा गरेँ। अब यो माग पनि छ, समय पनि छ, प्रवृत्तिले पनि त्यही अनुसारसितको क्रिएट गरिराखेको छ भने किन ढिला भएको छ र किन चाहिँ यसलाई चाहिँ अझै प्रभावकारी गराउन सकिएको छैन?
हो, यसमा चाहिँ छ हो। अहिले चाहिँ यसमा फेरि त्यही प्रश्न आउँछ।
हजुर
साउथ एसियाको कुरा गर्नुहुन्छ भने टु वे मार्केट चाहिँ भनेको इन्डियामा मात्रै हो, अरूतिर रहर गराएको छन् होइन सबैतिर, तर सकिरहेको छैनन्।
हजुर हजुर
जस्तो बङ्गलादेशले पनि सकिरहेको छैन, पाकिस्तानले पनि सकिरहेको छैन। हामीले पनि बेला बेलामा छलफल गर्छौँ, अध्ययन गर्छौँ, रिपोर्टहरू बनाउँछौँ, तपाईँहरूसँग कुराकानी गर्छौँ, तपाईँहरू डिमान्ड गर्नुहुन्छ अथवा अरू लगानीकर्ताहरूसँग पनि हुन्छ। तर अब तपाईँ हामीलाई थाहा छ, हामी त अर्थशास्त्रको विद्यार्थी, इफेक्टिभ डिमान्ड भन्ने चिज हुन्छ नि त।
हजुर
अब हामी अर्थशास्त्रमा के भन्छौँ, डिमान्ड हुनलाई दुईवटा चिज हुनुपर्छ भन्छौँ होइन, एउटा विलिङनेस र अर्को चाहिँ एबिलिटी टु पे होइन, दुईवटा चिज हुनुपर्छ।
हजुर हजुर पे
रहर जुन विलिङनेस हुन्छ त्यो रहर गरेर मात्रै हुँदैन। हाम्रो सोसाइटीले, हाम्रो बजारले त्यसलाई चाहिँ अफोर्ड गर्न सक्छ कि सक्दैन, त्यसलाई पे गर्न सक्छ कि सक्दैन। पे गर्ने भन्ने चिज चाहिँ फेरि पैसाको हिसाबले मात्रै होइन। अघि जुन मैले भने हाम्रो नीति नियम, हाम्रा संस्थाहरू, हाम्रो टेक्नोलोजी, हाम्रो मार्केटको साइज, हाम्रा लगानीकर्ताहरू, हामी त यही सोसाइटीमा काम गर्ने हो नि त। हामी कुन सोसाइटीमा स्टक एक्सचेन्ज चलाइरहेछौँ भन्दाखेरि तिलहरी बेचेर सेयर किन्ने, बाख्रा बेचेर सेयर किन्ने सोसाइटीमा चलाइरहेछौँ।
हजुर
भनेपछि हाम्रो चुनौती चाहिँ के हो भन्दाखेरि चाहिँ ती सबैलाई एकोमोडेट गर्ने, त्यो तिलहरी बेचेर बजारमा आउनेलाई पनि यो बजारमा हामीले स्पेस दिनु पऱ्यो। र तपाईँले भने जस्तो चाहिँ त्यो तपाईँ इन्ट्राडे गर्ने, डेरिभेटिभ गर्छु, फ्युचर अप्सन खेल्छु भन्नेलाई पनि एकोमोडेट गर्ने हो।
हजुर
त्यसकारण ती सबैलाई चाहिँ हामीले एकोमोडेट गर्नुपर्ने कारणले गर्दाखेरि पनि यस्ता खालका चाहिँ द्वन्द्वहरू भनौँ न, भन्नाले चाहिँ गुनासाहरूका कुराहरू आउने हुन्छ।
हजुर, अब मार्केटको कुराकानी गर्दाखेरि लगानीकर्ताले हामी तयार छौँ होइन, अब सरकारी निकायले मात्रै यो कुरा सुनवाई गर्दैन, बहाना मात्रै देखायो भन्ने कुराहरू उहाँहरूबाट छ। अब तपाईँले भन्नुभएको छ अहिले स्मार्ट लगानीकर्ताहरू पनि भित्रिएका छन्, अब त्यस्ता लगानीकर्ताहरूलाई अब छुट्टै तरिकासित कारोबार गर्न सक्ने अवस्था र त्यही तिलहरी बेच्ने खालका लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि छुट्टै किसिमसित त्यो किसिमसित व्यवस्था गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ। त्यो कसरी सकिन्छ भन्दाखेरि चाहिँ अब त्यो तिलहरी बेच्ने लगानीकर्ता अब यो पनि फेरि अब यो पब्लिक फोरममा भन्ने कि नभन्ने भन्ने कुरा हो।
हजुर, 10 कित्ते, हजुर, दायरा, हजुर।
10 कित्ते 10 कित्ते भनेर भन्छ नि, हो यसले पनि एउटा समस्या सिर्जना गरेको छ। हामी चाहिँ तिनीहरूलाई चाहिँ होइन बजारमा लिएर आउनुपर्छ भनेर भनिरहेछौँ र सँगसँगै हामी के भनिरहेछौँ, सेकेन्डरी मार्केट हो भनेको त मोस्ट रिस्की मार्केट हो नि त सेयरको त होइन। यसमा त तपाईँको चाहिँ जोखिम वहन गर्ने क्षमता नभएको, तपाईँको यो बजारको जोखिमलाई नबुझ्ने होइन, ल्याउनु हुँदैन भन्ने छ नि त, संसारभरि नै छ नि त। त्यस्ता चाहिँ लगानीकर्ताहरू डाइरेक्ट पार्टिसिपेट गर्दैनन्, पोर्टफोलियो म्यानेजर थ्रु आउँछन्, इन्स्टिट्युसनल इन्भेस्टर थ्रु आउँछन् भन्ने छ नि त। उनीहरूको लागि चाहिँ म्युचुअल फन्ड हो भन्ने छ नि त। तर यी सबैलाई बिर्सेर फेरि के हुन्छ, ती मान्छेहरूलाई लिएर आउनुपर्छ, 10 किता दिएर पनि लिएर आउनुपर्छ भन्ने हुन्छ।
लिएरै आउनुपर्छ, हो, सहभागिता गराउने भन्ने पनि एउटा।
हो, यो विरोधाभास पनि त छ नि त हाम्रो सोसाइटीमा। हो, अब चाहिँ त्यसलाई चाहिँ छुट्याउने अलग अलग सेगमेन्टमा, त्यो अब त्यो अब हाम्रो बजारको भाषामा भन्दाखेरि उनीहरूलाई चाहिँ क्यास सेगमेन्टमा मात्रै लगाउने र अरू चाहिँ तपाईँको इन्टरडेमा लिएर आउने एमआइएस भन्छ नि, त्यसमा लिएर आउने चाहिँ अलिकति बुझेको, अलिकति रिस्क लिन सक्ने लगानीकर्ता लिएर आउने। अब चाहिँ यो अलिकति बुझेको, अलिकति रिस्क लिन सक्ने लगानीकर्ताको सङ्ख्या कति होला?
सर अहिले 72 घन्टा।
5,000 10,000 कति होला?
हजुर,
हो, 5,000 10,000 मान्छेलाई लिएर हामीले बजार चलाउन कतिको चाहिँ त्यो इफेक्टिभ, कस्ट इफेक्टिभ होला कि होला, अथवा भ्यालु एड गर्ला कि गर्ला, नेसनल इकोनोमीमा चाहिँ भ्यालु एड गर्छ कि गर्दैन, हाम्रो चाहिँ राज्यको प्राथमिकता त्यो पर्नु पर्ने हो कि होइन भन्ने प्रश्न पनि हुन्छ त्यहाँ।
अब यो 10 किताले त बजार चलेको छ। हजुर हजुर सर, अब यहाँनिर हाम्रो यहाँ प्रचलन अहिले के चलेको छ भने 72 घन्टे पनि भनेर भनिन्छ होइन, सर्ट टर्म योभन्दा चाहिँ टु वे मार्केटबाट हामीले सर्ट सेलमा कारोबार, इन्ट्राडे कारोबार चाहिँ अझ सुरक्षित हुन्छ यो 72 घन्टा कारोबार भन्दा भन्ने किसिमसितका तर्कहरू पनि सुनिन्छ सर। अब यो अझ जोखिमपूर्ण भयो, वान वे बनाउँदाखेरि लगानीकर्ताले जोखिमपूर्ण लगानी गर्न बाध्य हुन परे, ब्रोकरको उधारोहरू सेटलमेन्टलाई पनि समस्या हुन थाल्यो भन्ने किसिमसितका कुराहरू सम्बन्धित व्यक्तिहरूको छ सर, के छ
हो, यो 72 घन्टे कतिजना छ नि त। हो, यही भनेको चाहिँ
यो डाटा त खासमा भन्ने कति समयमा कति अवधिमा कसरी कारोबार गरे भन्ने कुरा त नेप्सेले छुट्टै पनि।
छ। त्यही नेप्सेको डाटाको आधारमा म भन्छु तपाईँलाई है।
हजुर
नेप्सेमा चाहिँ अहिले जस्तो अहिले डिम्याट एकाउन्टको कुरा गरिन्छ, डिम्याट एकाउन्ट 60-65 लाखभन्दा बढी भइसक्यो।
हजुर,
नेप्सेमा ट्रेडिङ एकाउन्ट खोल्ने अफलाइन अथवा अनलाइन युजरहरूको सङ्ख्या तपाईँको 42 लाख प्लस छ होइन। र हामीले एक्टिभ युजर कसलाई भन्छौँ भन्दाखेरि चाहिँ पछिल्लो एक वर्षमा एकचोटि बाई अर्डर अथवा सेल अर्डर हाल्यो भने हाम्रो सिस्टमले तिनीहरूलाई चाहिँ एक्टिभ युजर मान्छ है। भनेपछि ट्रेड गर्नुपर्छ भन्ने छैन होइन।
त्यही त आइपिओ बेचेर पनि त एक्टिभमा पऱ्यो नि त सर त।
हो, पर्यो। त्यसरी काउन्ट गर्दा समेत हामीसँग चाहिँ 5 लाखभन्दा बढी चाहिँ एक्टिभ युजर छैनन् अहिले यो पोइन्ट अफ टाइममा है। अनि तपाईँको डेली युजर पनि हेर्न सकिन्छ, त्यो चाहिँ त्यसमा चाहिँ फ्लक्चुएसन आउँछ। बजार घट्दो अवस्थामा छ भने चाहिँ 50-60 हजारमा हुन्छन्, बढिरहेको छ भने 2.5 लाखसम्म जान्छन्। भनेपछि ल भन्नुहोस्, अब त्यो सेगमेन्टलाई, त्यो मान्छेहरूलाई चाहिँ क्याटर गर्नलाई चाहिँ हामी कत्रो खालको चाहिँ नियम कानुन बनाउने, कत्रो खालको चाहिँ टेक्नोलोजी ल्याउने, कत्रो खालको इन्स्टिट्युसनल सेटअपहरू बनाउने होइन।
आजलाई हेरेर होइन भविष्यलाई हेर्नुपर्छ र क्वान्टिटी भन्दा पनि क्वालिटीलाई हेर्न सक्नु पर्यो भन्ने पनि त माग हुन्छ नि त सर।
अब हो, अब ल आखिरीमा चाहिँ अब त्यो ट्रेडर, स्पेकुलेटर के भन्ने नाम दिनुहुन्छ तपाईँले त्यसलाई होइन।
हजुर
अब हामीले चाहिँ ट्रेडरलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ बजारको पूर्वाधारहरू बनाउने हो कि लगानीकर्ताहरूलाई चाहिँ प्राथमिकता राखेर पूर्वाधारहरू बनाउने भन्ने कुरा, त्यो प्रश्न आउँछ।
हजुर,
ठिक छ, लगानीकर्ता अब यो चाहिँ पृष्ठभूमि हो, अब यस्तो चाहिँ मास पनि तयार हुँदैछ भनेर हामीले हेक्का गर्नुपर्छ। यो पनि हामीले नै बनाएको है, फेरि यसको चाहिँ मजाले हामी दावा गर्न सक्छौँ। किन भन्दाखेरि चाहिँ 75 सालमा चाहिँ जुन हामीले चाहिँ यो अनलाइन ट्रेडिङ सिस्टम ल्यायौँ, त्यसले नै चाहिँ क्याटर गरेर यो खालको चाहिँ मास तयार गरेको हो नि त, यहाँसम्म आएको हो नि त हामी। अब एउटा प्लेटफर्म तयार भयो, त्यसपछि अब हामी अर्को प्लेटफर्ममा जाने होला होइन, त्यही इन्ट्राडेमा जाने होला, डेरिभेटिभ्समा जाने होला होइन, यी 72 घन्टेहरूलाई चाहिँ तपाईँ क्याटर गर्ने होला होइन।
हजुर। हजुर
हो, त्यो चरणहरू चाहिँ आउँछ।
हजुर, पक्कै पनि यो कुराहरूको आशा गर्न पर्यो। अनि सँगसँगै हामीले छिटै चाहिँ त्यो किसिमसितको जुन प्रविधिको विकास होस् भन्ने पनि अपेक्षा गर्नुपर्छ। र सँगसँगै अब अलिकति पछिल्लो समय दुईवटा रिलिज नेप्सेबाट जारी भयो विज्ञप्ति, लगानीकर्ताको सचेतनालाई नै लिएर। एउटा चाहिँ नेप्से एआई सम्बन्धी रिस्कका कुरा थिए, अर्को चाहिँ बजारमा त्यस्ता ग्रुपहरूसँग सचेत हुनु, हाम्रो त्यस्तो छैन भनेर हिजो मात्र एउटा रिलिज जारी भएको छ। अब यस्तो तपाईँहरूले यो यति मात्रै गरेर तपाईँहरूले आफ्नो ड्युटी अब एउटा लगानीकर्तालाई सचेतना गराछौँ भनेर आफ्नो ड्युटीबाट पन्छिने हो या त्यो किसिमसितको मेनिपुलेसन गर्ने या नेप्सेको नाममा जुन किसिमसित बजारमा हल्ला, जुन किसिमसित बजारमा चलखेल गरिरहिया त्यस्ता व्यक्तिहरूलाई समातेर कारबाहीको दायरामा ल्याउन नसक्नेमा किन यो सर्भिलेन्सको कुरा विगतमा पनि कुरा गरेको छु सर मैले, किन कमजोर भएको छ र हामीले आफ्नो ड्युटीलाई चाहिँ एउटा विज्ञप्तिमा मात्रै किन निर्धारित गरिआइएको छ?
यसमा पनि केही प्रश्न पार्ने मौका दिनुभयो सुधाजीलाई धन्यवाद। के छ भन्दाखेरि चाहिँ नेप्सेका पनि लिमिटेसनहरू छन् यसमा।
हजुर।
नेप्से भनेको कानुन सृजित संस्था हो। कानुनले नेप्सेले जे जे गर्न पाइन्छ भन्छ त्यति मात्रै गर्न सक्छ, त्यहाँभन्दा बढी गर्न सक्दैन। हामीले देखिरहेछौँ, बुझिरहेछौँ, तपाईँले अघि भन्नुभयो त्यस्ता विकृतिहरू छन् बजारमा, लगानीकर्ताको तहमा छ, मिडियाको तहमा छ होइन। तर अब हामी चाहिँ त्यो तहमा पुग्न सक्दैनौँ। कानुनले हाम्रो बात
नेप्सेको नाममा ठगी धन्दा चलिरहेको छ खुलमखुल्ला।
हामी भिक्टिम हौँ त्यो हिसाबले भन्ने हो भने के भन्दाखेरि चाहिँ हामीले ब्रोकरहरूलाई र लिस्टेड कम्पनीहरूलाई त्यो पनि सूचीकरण विनियमले परिभाषित गरिदिएको र सदस्यता विनियमले परिभाषित गरेको तहमा गएर मात्रै कारवाही गर्न सक्छौँ।
हजुर।
र अहिले हाम्रो चाहिँ विद्यमान कानुनहरू यस्ता छन्, त्यो हामीले एक्सट्रिम खालको चाहिँ एक्सन त्यो ब्रोकरलाई अथवा लिस्टेड कम्पनीलाई लिने हो भने त्यसको सजाय फेरि लगानीकर्ताले पाउँछ, त्यो खालको अवस्था छ।
हजुर।
र मिडिया र यो तपाईँको चाहिँ सामाजिक सञ्जाल त झन् हाम्रो चाहिँ दायराभन्दा धेरै टाढाका विषय भए। हामी चाहिँ यो खालको इन्भाइरोमेन्टमा काम गरिरहेछौँ होइन। हामीले कसैलाई गएर कान समाउन सक्दैनौँ, कसैलाई दण्डित गर्न सक्दैनौँ होइन। हामीले पनि उजुरी नै लिएर जानुपर्छ होइन। जस्तो सामाजिक सञ्जालमा त्यस्तो खालको चाहिँ आयो भने जानुपर्छ। जस्तो चाहिँ नेप्सेकै नाम युज भएर चाहिँ गलत उ भइरहेछ भनेर चाहिँ अब नेप्सेको त्यो ब्रान्ड नेमहरू, के लोगो, फोटोहरू, नामहरू दुरुपयोग भएर भएर चाहिँ यसलाई चाहिँ नियन्त्रण गरिदेऊ भनेर हामी आफै चाहिँ उजुरी लिएर जानुपर्ने अवस्था छ, गएका पनि छौँ।
दुरुपयोग
जस्तो एक ताका एउटा मदिरा आयो नेप्सेको नामबाट होइन, हामी चाहिँ अब सम्बन्धित विभागमा गएर बुझ्दाखेरि त बकाइदा उसले दर्ता गरेर गरिरहेछ।
आयो। हजुर। ट्रेडमार्क लिइसकेको हुन्छ।
अनि हामीले गएर गुनासो गऱ्यौँ, यो त नेप्से त सरकारी संस्था हो, यस्तो प्रचलित नाम हो, यो कसरी गयो भनेर भन्दाखेरि त्यो विभागले के भन्यो, ल ठिक छ तपाईँहरूको गुनासो सुनवाई भयो, हामी यो ड्यु प्रोसेसमा यसलाई चाहिँ कारवाही गर्छौँ भनेर भन्नुभयो। त्यो ड्यु प्रोसेस भनेको 3 वर्ष लाग्दो रहेछ रिभ्यू गर्न होइन। यो एउटा उदाहरण भने मैले, हो यस्ता चाहिँ सीमाहरू छन् नेप्सेको, हामी आफै चाहिँ कारवाहीमा उत्रिएर चाहिँ गर्न सक्दैनौँ।
हजुर सर, अब यहाँनिर अब कारवाही ती कुराहरू सामाजिक सञ्जालमा हुने कुरा त भयो, यहाँ त कतिपय अवस्थामा पेड ग्रुपहरू पनि चलाएर बजारलाई मेनिपुलेसन गरिन्छ। यो त सिस्टमले ट्र्याक गर्न नि सक्नु पर्ने, किन यो केबाट चाहिँ चुकियो सर? अब बजारमा त यत्र तत्र देखिन्छ। अब मलाई पनि कतिपय अवस्थामा दैनिक रूपमा तपाईँले सेयर गफ गर्नुहुन्छ, तपाईँको ग्रुपको नाम के हो, तपाईँको ग्रुपमा चाहिँ जोइन गराउनुहोस् भन्नुहुन्छ मलाई। अब त्यस्तो किसिमसितको कुराहरू चाहिँ लगानीकर्ताहरूबाट नि अपेक्षा छ। त्यो मेनिपुलेसन चाहिँ अलिकति धेरै सिधा खुल्लम खुल्ला हुन थालेको कि के हो?
यसलाई चाहिँ नियमन दायरामा ल्याउनुपर्छ भन्ने छ एउटा। अब हामी विधिको शासन मान्ने भएपछि लिखित कानुन बनाएर जानुपर्छ होइन।
हजुर।
तपाईँले देख्नुभयो, देखेपछि एक्सनमा जान सक्नुहुन्न लिखित कानुन छैन भने।
हजुर
त्यसकारण चाहिँ मैले त पटक पटक भन्दै आएको छु, इन्डियामा जस्तै अब फेरि अब सिको त राम्रै कुरा गर्नु पऱ्यो नि त होइन।
हजुर हजुर
इन्डियामा के छ भन्दा सेबीले तपाईँलाई यस्तो विश्लेषकको दर्तावाला विश्लेषककै चाहिँ लाइसेन्स दिन्छ अथवा दर्ता गराउँछ उसले, सर्टेन क्राइटेरियाहरू राखेको हुन्छ होइन, अनि उसको आचार संहिताहरू पनि हुन्छ।
हजुर
जस्तो तपाईँ विश्लेषक हुनुभयो भने तपाईँले चाहिँ अब बाई गर्ने भन्ने छ अथवा कुनै स्टकमा चाहिँ कमेन्ट गरिरहनु भएको छ भने त्यसमा तपाईँले ट्रान्ज्याक्सन गर्न पाउनुहुन्न, तपाईँले त्यो सेल्फ डिक्लेयर गर्नु छ।
हजुर।
पछि तपाईँमाथि छानबिन भयो, तपाईँले त्यो गरेको भेट्यो भने चाहिँ तपाईँको त्यो अपराधको स्तर हेरेर चाहिँ तपाईँलाई कारवाही हुन्छ। जस्तो तपाईँलाई त्यो सूचीबाट हटाउन सकिन्छ, ब्ल्याक लिस्ट गर्न सकिन्छ, तपाईँलाई स्पष्टीकरण सोध्न सकिन्छ। त्योभन्दा नि चाहिँ गहिरो खालको चाहिँ अपराध गर्नुभएको रहेछ भने तपाईँले चाहिँ यो बजारबाटै चाहिँ ट्रान्ज्याक्सन गर्न नपाउने, 5 वर्ष, 7 वर्ष, 10 वर्ष, कति वर्षसम्म तपाईँलाई ब्ल्याक लिस्ट गर्ने हो, कारवाही गर्न नपाउने, त्यो पनि गर्न सकिन्छ। त्यो खालको कानुन हामीसँग छैन। त्यो कानुन बनाउनु हो र त्यसलाई नियमन गर्ने चाहिँ हाम्रो नियामक निकाय धितोपत्र बोर्डले हो।
सर, यो कानुन चाहिँ अब हामीले कानुनको आवश्यकता ठानेका छौँ। अब नियमन गर्नका लागि नै अप्ठ्यारो भयो, एक किसिमसितको विकृति बढेको छ। अब यो कानुन आवश्यक छ भनिसके पछाडि अब एज अ बजार सञ्चालक तपाईँहरूले त यो कुरालाई त अलिकति तदारुकता र अलिकति गतिशील तरिकासित चाहिँ राख्नुपर्ने हो कि होइन? यो निर्माण प्रक्रिया अगाडि बढ्नुपर्ने हो कि होइन? यो त
यो स्टक एक्सचेन्ज माथिको नियामक निकायको कुरा भयो। अब हामीले यसमा चाहिँ हाम्रो भूमिका भनेको सुझाव दिनसम्म सक्छौँ हामीले, त्यहाँभन्दा बढी त गर्न सक्दैनौँ।
हजुर, तर प्रक्रियामा हजुर।
र सुझाव दिनु चाहिँ दिएका छौँ, मजाले दिएका छौँ। यसैपालिको चाहिँ धितोपत्र बोर्डले नीति कार्यक्रम बनाउँदाखेरि पनि हामीले चाहिँ दिने सुझाव, दिएको सुझाव यही नै हो, अफिसियल नै दिएको हो यो सुझावहरू चाहिँ।
भनेपछि हामीले जति पनि बजारमा भएका विकृतिहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ कानुनकै अभाव छ अहिलेसम्म पनि।
अब जिरो नै त होइन होइन जस्तो हो।
हजुर
अब फेरि मलाई चाहिँ त्यो इतिहासतिरै जानु मन लाग्छ क्या।
हजुर।
हामी 2033 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्र भन्ने एउटा संस्था थियो, कानुन थिएन, कारोबार गर्थ्यो। 42 सालमा आएपछि धितोपत्र कारोबार सम्बन्धी ऐन भन्ने बन्यो। 33 सालमा स्थापना भएको, 42मा आएर ऐन बन्यो।
42मा
धेरै वर्षपछि 63 सालमा आइसकेपछि चाहिँ अरू चाहिँ धितोपत्र सम्बन्धी ऐनहरू, अरू विनियावलीहरू, नियमावलीहरू। अहिले त त्यो हिसाबले हेर्ने हो भने त हामीले नियम कानुनमा त धेरै धनी भइसक्यौँ। अब हेरौँ न, हामीले धितोपत्र बोर्डकै साइटमा हेऱ्यौँ भने त्यहाँ रेगुलेसनमा गएर हेऱ्यौँ भने कति धेरै ऐनहरू, नियमावलीहरू, विनियमावलीहरू छन् होइन। तर त्यो पनि पर्याप्त होइन। किन होइन भन्दाखेरि चाहिँ अघि भन्यो नि त्यही अब लगानीकर्ताको तहसम्म अथवा मिडियासम्म पुगेर चाहिँ कारवाही गर्ने अधिकार चाहिँ स्टक एक्सचेन्जलाई अथवा धितोपत्र बोर्डलाई छैन। तर चाहिँ बजारमा माग के छ, धितोपत्र बोर्ड नेप्से सुतेर बसिरहेको छ, यहाँ यस्तो विकृति छ भन्ने छ।
नियामक।
भनेपछि समाजको माग अनुसार पनि कानुन बन्नुपर्छ होइन। समाजमा कुनै समस्या देख्यो, विकृति देखियो भने त्यसलाई हल गर्ने हिसाबले त कानुन आउने हो नि त होइन।
हजुर
भनेपछि यो त निरन्तरको प्रक्रिया हो। जस्तो स्टक एक्सचेन्जको अझै लामो इतिहास हेर्नुहुन्छ भने त्यति बेला त कुनै कानुनै थिएन, एउटा अनौपचारिक सङ्गठनको रूपमा आएको हो नि त स्टक एक्सचेन्ज।
हजुर।
पछि एउटा संस्था बने, कानुन बने, त्यसरी परिमार्जित हुँदै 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 आउने कुरा हो। त्यो निरन्तरको प्रक्रिया
तर कानुन त बने, त्यसलाई कार्यान्वयन भएन, त्यसको महसुस चाहिँ लगानीकर्ताले बजारले गर्न पाएन भन्ने पनि छ। कानुन त कति बन्यो भने अब त्यो लिस्टमै हेर्दाखेरि धेरै नै देखिन्छ, तर बजारका लागि चाहिँ हामी विगतदेखि नै एउटा त्यही परम्परागत रूपमा नै हामी कारोबार गर्न नै बाध्य छौँ।
छ। होइन, कानुन यो दुईवटा छ, एउटा कानुन नबनेको छ होइन, अनि अर्को चाहिँ तपाईँले भन्नुहुन्छ कानुनको कार्यान्वयन। कार्यान्वयनमा पनि हामी चाहिँ अलिकति कमजोर नै छौँ होइन। हामी मात्रै नभएर हाम्रो समग्र समाज नै कानुनको कार्यान्वयनमा चाहिँ कमजोर नै छ, त्यसको रिफ्लेक्सन यहाँ पनि पाइन्छ।
कार्यान्वयन त खासमा गराउने बजार सञ्चालककै हो। बजार सम्बन्धी कुराहरू के कारणले चाहिँ अप्ठ्यारो भएको छ भएका कानुनहरू पनि?
दुईवटा छन्। हामीले चाहिँ अघि पनि भने मैले, हामीले चाहिँ छुन सक्ने र हामीले चलाउन सक्ने कानुन भनेको चाहिँ वर्ष हामीले कार्यान्वयनमा लैजाने कानुन भनेको धितोपत्र कारोबार सम्बन्धी विनयावली अनि सदस्यता विनयावली र सूचीकरण विनयावली, तिनवटा छन्। त्यसअनुसार हामी परिचालित हुने। त्यहाँ नभएका कुराहरू चाहिँ हामीले गर्न सक्दैनौँ, त्यहाँ भएको कुराहरू मात्रै हामीले गर्न सक्छौँ। त्यो हो कुरा।
पक्कै पनि अब अलिकति बजार तताएको छ। बजारमा एउटै कम्पनीको दुई किसिमसितको सेयर चाहिँ कोडहरू हुनुपर्छ भन्ने आइजिन नम्बरबाट चाहिँ बजारलाई एकदम प्रभावित पारेको छ, तरङ्गित बनाएको छ। सर, यो के खालको, कस्तो खालको कन्सेप्ट हो? यसले चाहिँ बजारमा अलिकति दबाब पारो। अब केही केही समूहहरूले त यसका विरोध पनि गरेका छन् अफिसियल्ली नै, संस्थागत सङ्गठनहरूले। यो खासमा बजारका लागि उचित हो या होइन? कस्तो खालको कन्सेप्ट हो यो? के कारणले चाहिँ बजारमा अलिकति प्रस्ताव गरिएको छ? सिडिएसी अब तपाईँहरूकै अन्डरमा छ, अब त्यहाँबाट चाहिँ उता प्रस्ताव गएको छ बोर्डमा।
सहायक संस्था।
यस्ता कन्फ्युजनहरू आउँछन् बजारमा बेला बेलामा होइन। जस्तो आइजी नम्बर चाहिँ संसारभरि चलेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा धितोपत्रलाई चिन्ने एउटा नम्बर हो। खास गरी सिडिएससी जस्ता संस्थाहरूले, सिडिएससी जस्ता संस्थाहरूको सिस्टमले चिन्ने हो।
हजुर।
जसरी स्टक एक्सचेन्जको सिस्टमले चाहिँ कुनै कम्पनीलाई चिन्न पऱ्यो भने स्टक सिम्बलबाट चिन्छ भने तपाईँको चाहिँ डिपोजिटरीले चाहिँ सिस्टमले चिन्न पऱ्यो भने त्यसलाई आइजिन नम्बरबाट चिन्छ होइन। र बाहिरको र हाम्रो यहाँको फरक चाहिँ के छ भन्दा कमन स्टक भनेपछि कमन स्टक बाहिर, साधारण सेयर भनेपछि साधारण सेयर। अब हाम्रोमा के छ भन्दाखेरि चाहिँ साधारण सेयरको पनि संस्थापक समूहको साधारण सेयर र सर्वसाधारण समूहको चाहिँ सेयर भन्ने छ हो।
हजुर।
त्यसले गर्दाखेरि कन्फ्युजन क्रिएट भएको हो होइन। तर विश्वव्यापी मान्यता चाहिँ के हो भन्दाखेरि एक खालको धितोपत्रलाई एउटा आइजी नम्बर दिने भन्ने हो होइन। धितोपत्र है, शब्द ख्याल गर्नुपर्छ।
धितोपत्र, हजुर।
धितोपत्रमा के हुन्छ? सेयर हुन्छ, ऋणपत्र हुन्छ, म्युचुअल फन्डका युनिट्सहरू हुन्छन्, अग्राधिकार सेयर हुन्छ। सेयर एउटा धितोपत्र हो, ऋणपत्र अर्को धितोपत्र।
हजुर।
भनेपछि प्रचलित संसारभरिको प्रचलित मान्यता सिद्धान्त के हो भन्दा एउटा धितोपत्रलाई एउटा दिने भन्ने हो। तर हाम्रो त अभ्यास त फरक किसिमको भइरहेछ सुरुदेखि नै होइन। अब यसलाई सच्याएर जानुपर्ने अथवा हाम्रो समाजलाई अनुकूल बनाउनु पर्ने भन्ने कुरा हो। यसले गर्दाखेरि कन्फ्युजन क्रिएट भएको हो। यसले चाहिँ कसैलाई चाहिँ अलिकति बढी नै चाहिने भन्दा बढी निराश बनाएको छ, कतिलाई चाहिँ चाहिने भन्दा चाहिँ अलिक उत्साही बनाएको छ। यो एकदमै निराश हुनुपर्ने र उत्साही हुनुपर्ने विषय होइन। र मेरो विचारमा चाहिँ अलि यो समस्या चाहिँ समाधान उन्मुख छ। समाचारहरूमा आएअनुसार चाहिँ सिडिएससीको सञ्चालक समितिले चाहिँ ड्राफ्ट बनाएर चाहिँ धितोपत्र बोर्डमा पठाएको छ एउटा निर्देशिका, र त्यो चाहिँ पास हुने क्रममा छ भन्ने छ।
हजुर हजुर, पक्कै पनि सर। यहाँनिर यो कुरा जोड्दै गर्दाखेरि कम्पनीबाट नै अब यो लो क्याप हाई क्याप भन्नेबाट पनि अब बजारलाई म्यानिपुलेसन गर्ने गरिएको छ। अब यसले पनि बजारमा चाहिँ जुन अब एकदम नामी कम्पनीकै नाम लिँदाखेरि पहिला एनटिसीलाई त्यसरी लिन्थ्यो नि, अहिले बिबिसीलाई त्यसरी प्रयोग हुन थालेको छ भनेर भनिन्छ। यो नम्बरहरू यो व्यवस्था नभएकै कारणले गर्दाखेरि या यो नछुट्याएकै कारणले गर्दाखेरि सस्तो पुँजीकरणमा अलिकति समस्या भयो र म्यानिपुलेसनलाई चाहिँ अलिकति जोड दियो भन्ने किसिमसितका कुराहरू पनि छ। के हो यो सर, यो कम्पनीबाट नै म्यानिपुलेसन हुन थाल्यो भन्ने पनि छ?
यो विषयलाई तपाईँले आइजिनसँग जोड्न खोज्नु भएको भने चाहिँ आइजिनसँग यसको कुनै सम्बन्धै छैन होइन।
हजुर।
तर मार्केट क्यापिटलाइजेसनमा मार्केट क्यापिटलाइजेसनको आधारले चाहिँ कम्पनीहरूको चाहिँ तपाईँको चाहिँ कर्नरिङ हुने, म्यानिपुलेसन हुने भन्ने कुरा चाहिँ फेरि यो एउटा बजारको तितो यथार्थ हो। संसारभरि नै लो क्याप कम्पनीहरूमा म्यानिपुलेसनको चान्स हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ सेयर थोरै हुन्छ होइन मार्केटमा, त्यसो भएपछि तपाईँले त्यसलाई चाहिँ जम्मा पाए होल्डिङ गर्ने सम्भावना बढी हुन्छ र त्यसलाई त्यो होल्डिङ गरेर त्यसलाई आफ्नो अनुकूल त्यसको बढाउने कि घटाउने भन्ने चाहिँ संसारभरि नै हुन्छ। तपाईँको इस्टाब्लिस थ्योरीहरूमै, युजिन फामाकै थ्योरीहरूमै छ नि त होइन।
हजुर,
उनीहरूले चाहिँ लो क्याप कम्पनीहरूको क्यारेक्टरिस्टिकको चाहिँ त्यो डिस्क्रिप्सन दिँदैखेरि के हुन्छ भन्दा यिनीहरू चाहिँ भोलाटाइल हुन्छन्।
भोलाटाइल हुन्छन्।
किन भोलाटाइल हुन्छन् भन्दा यही कारणले गर्दा भोलाटाइल हुन्छन् होइन।
हजुर,
सानो सानो इन्फर्मेसनहरूले चाहिँ तिनीहरूलाई चाहिँ असर गर्छ, अथवा कम्पनी आफैमा पनि भनरेबल हुन्छन्। उनीहरूले चाहिँ सानो सानो सकहरूबाट पनि कम्पनीहरू सिद्धिन सक्छन् र सफल हुन सक्छन् होइन। तर ठुलो इस्टाब्लिस कम्पनीहरू चाहिँ र अलि ट्र्याक रेकर्ड भएको कम्पनीहरू चाहिँ त्यसमा चाहिँ कम्पनीको आफ्नो बिजनेसकै हिसाबले पनि उनीहरू स्टेबल भइसकेका हुन्छन् र मार्केटको प्राइस पनि लगानीकर्तालाई थाहा भइसकेका हुन्छ कि अब यो यतिभन्दा माथि जाँदैन, यतिभन्दा तल जाँदैन होइन, यसको ट्र्याक रेकर्ड यो छ, हिस्ट्री एउटा राम्रो हिस्ट्री बनाएको हुन्छ।
हजुर,
त्यो कारणले गर्दाखेरि हो। त्यस कारण चाहिँ नेपालको चाहिँ विशिष्ट अवस्था चाहिँ होइन, नेपालमा चाहिँ मात्रै यस्तो हुन्छ अन्त हुँदैन भन्ने कुरो होइन।
होइन, यो कम्पनीबाट हुने यो म्यानिपुलेसन हुन्छ भनेर भनिन्छ नि। अब हामीले सूचकमा एकदम छिटो उतार चढाव भयो या सूचक अस्वाभाविक रूपमा एकैछिनमा एकदम बढेको छ या घटेको छ भने हामीले यो कम्पनीको मूल्य चाहिँ के भएको छ, यसको अवस्था चाहिँ पहिला हेरौँ न भनेर हामीले सूचकभन्दा पहिला कम्पनीको सूचक हेर्न अहिले हेरिन्छ। भनेपछि यो चाहिँ हाम्रो सिस्टमले ट्र्याक गर्छ गर्दैन या यस्तो म्यानिपुलेसन भइरहेको छ भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ सकिँदैन?
अब म्यानिपुलेसनै भन्ने शब्द त म प्रयोग गर्दिनँ होइन, अलिकति यसको नेगेटिभ कनोटेसन छ, म्यानिपुलेसनले नकारात्मक अर्थ दिन्छ। तर चाहिँ के भन्दाखेरि चाहिँ अघि मैले भने जस्तो चाहिँ लगानीकर्ताहरूले चाहिँ यसमा चाहिँ खेल्ने, प्ले गर्ने चाहिँ सम्भावनाहरू चाहिँ अत्याधिक हुन्छ यो साना कम्पनीहरूमा। एउटा कम्पनीको आफ्नै नेचरको कुराले भयो, एउटा ट्र्याक रेकर्ड नभएको कुराले भयो, अर्को चाहिँ बजारमै भनौँ न पर्सेप्सन पनि त्यस्तो हुने भयो। त्यो कारणले गर्दाखेरि गभर्नेन्सका कुराहरू, ट्रान्सपरेन्सीका कुराहरू होइन, डिस्क्लोजरका कुराहरू त्यसले गर्दाखेरि पनि हुने हो। इस्टाब्लिस कम्पनीमा त्यो सम्भावना हुँदैन। तर अब अर्को हिसाबले चाहिँ यस्ता कम्पनीहरूलाई ट्र्याक गर्ने चाहिँ हामी आफै पनि गर्न सक्छौँ।
हजुर।
जस्तो हाम्रोमा के छ भन्दा इन्डेक्स स्टक एक्सचेन्जले बनाउनु पर्छ भन्ने पनि छैन। रिसर्च इन्स्टिच्युटहरूले, कन्सल्टेन्सीहरूले बनाउन सक्छ, तपाईँ मिडियाहरूले बनाउन सक्नुहुन्छ होइन। High cap, large cap, mid cap, low cap बनाउन सकिन्छ नि त होइन।
हजुर।
के नै ठुलो कुरा हो र त्यो तपाईँको चाहिँ तिन भागमा लगाइदिने होइन। अप्पर त 33% लार्ज क्याप भएकोलाई लार्ज क्यापसम्म राख्ने, बटमको चाहिँ तपाईँको चाहिँ 33%लाई लो क्यापमा राखिदिने, बिचकोलाई मिड क्यापमा राखिदिने र इन्डेक्स बनाउने, चलाउने
यसो वर्गीकरण गरियो भने वर्गीकरण गरियो भने पनि त सजिलो हुन्छ।
सकिन्छ। त्यो स्टक एक्सचेन्जले गर्नुपर्छ भन्ने छैन, सब जसले गरे पनि हुन्छ।
हजुर। अब
तर त्यसको चाहिँ त्यसले चाहिँ अब तपाईँले चाहिँ त्यसको चाहिँ भनौँ न त्यसमा चाहिँ एकुरेसी चाहिँ दिन सक्नुभयो भने तपाईँले एउटा राम्रो काम गर्नुभयो भने त्यो स्थापित हुने त हो नि, यहाँ मात्र नभए सबैतिर।
तर एथेन्टिकेसनका कुराहरू पनि, विश्वसनीयताका कुरा पनि हुन्छ नि त। आधिकारिक निकायबाट आउने सूचनाहरू, प्रवाह हुने सूचना र अन्य कुनै गैर निकायबाट आउने सूचनाले त फेरि लगानीकर्ताहरूमा विश्वसनीयताका कुराहरू पनि त आउँछ नि सर।
त्यसमा पनि फेरि नेप्सेले गर्दै नगरेको भन्ने चाहिँ होइन। फेरि अब फेरि इतिहासमै जान्न मन लाग्छ मलाई होइन।
हजुर हजुर
जस्तो 50 सालमा हाम्रो नेप्से भन्ने मात्रै एउटा इन्डेक्स थियो, पछि बिचमा आएपछि ग्रुप वाइज इन्डेक्सहरू बनाउन थाल्यौँ होइन।
हजुर
55-56 सालमा आएपछि इन्डेक्स नै त बनाएनौँ, कम्पनीहरूलाई चाहिँ वर्गीकरण गर्न थाल्यौँ।
हजुर
त्यसपछि 63-64 सालमा आएपछि हामी इन्डेक्स पनि बनाउन थाल्यौँ होइन।
हजुर
अनि जस्तो सेन्सिटिभ इन्डेक्स बनायौँ, फ्लोट इन्डेक्स बनायौँ होइन, त्यो पनि बनाएर हेऱ्यौँ, हाम्रो प्रयोगहरू गऱ्यौँ, हाम्रो आफ्नै अनुभव पनि भयो, नलेज पनि भयो, अनि अरूतिरका चाहिँ अभ्यासहरूलाई पनि हेऱ्यौँ। र लास्ट इयर मात्रै चाहिँ हामीले चाहिँ एउटा चाहिँ इन्डेक्सको म्यानुअल नै बनायौँ र त्यसमा पनि स्पेस छ, तपाईँले भने जस्तो त्यो इन्डेक्स बनाउन सकिन्छ, large cap, mid cap, small cap गरेर गर्न सकिन्छ। र त्यसलाई मोनिटरिङ गरेर चाहिँ त्यो म्यानुअलभित्रै हामीले एउटा कमिटीको चाहिँ हाम्रै सञ्चालक समितिको सदस्यको चाहिँ संयोजकता रहने गरेर कमिटी पनि बनाएका छौँ भन्नाले त्यो व्यवस्थित भएको छ होइन। अब यो चाहिँ कति प्रचार गर्ने कति नगर्ने भन्ने कुरा हो होइन।
कति हजुर
तर ब्याक इन्डमा चाहिँ त्यो कामहरू चाहिँ भइरहेको छ।
सुरुवाती भइराखेको छ। पक्कै पनि सर, अलिकति यहाँ बजारमा एउटा विकृति मौलाएको छ भनेर भनिन्छ, आइपिओ ल्याउनु पूर्वको प्री आइपिओ भनेर भनिन्छ। अब हामीले बुझ्दाखेरि प्री आइपिओ कम्पनीले आइपिओ ल्याउनु पूर्व चाहिँ सेयर जारी गरेछ। हामीले ओटिसी मार्केट मार्फत पनि हामीले त्यो किसिमसितको व्याख्या पनि गरिन्थ्यो। धेरैजसो लगानीकर्ताहरूको के बुझाइरहेछ भने ओटिसी मार्केट र प्री आइपिओ भनेको उस्तै उस्तै हो भन्ने कुराहरू चाहिँ धेरैको बुझाइरहेछ सर बजारमा अलिकति बुझ्दाखेरि। अब तर जुन सिस्टमभन्दा बाहिरबाट कारोबार भइरहेको छ प्री आइपिओको रूपमा, त्यसले चाहिँ बजारलाई अलिकति असर पारो, प्रभावित बनायो भन्ने कुरा छ। यसमा चाहिँ के हो सर, यो ओटिसी मार्केट र प्री आइपिओ के हो? यो अहिले बजारमा अति धेरै चर्चामा छ।
यो चाहिँ अलिकति ग्रे एरियामै भएको कुरा हो होइन।
हजुर।
हाम्रो लिगल सिस्टमले चिन्नै नचिन्ने पनि होइन, पुरा चिनिसकेको हाम्रो त्यो क्यापिटल मार्केट सिस्टमकै चाहिँ पुरै काम पनि होइन यो। हामीले त खालि चाहिँ के बुझ्छौँ भन्दाखेरि आइपिओ बजारमा कम्पनीले चाहिँ लगानीकर्ताहरूलाई सेयर जारी गर्ने र सेकेन्डरी मार्केट, त्यसरी चाहिँ आइपिओ भइसकेपछि, अलटमेन्ट भइसकेपछि स्टक एक्सचेन्जमा ल्याएर लिस्टिङ गराउने र दलालको मार्फत चाहिँ सेयर दलाल मार्फत चाहिँ कारोबार गर्ने, दुई मात्रै हो हाम्रो लिगल सिस्टमले चिन्ने।
हजुर हजुर।
तर त्यसको बिचमा चाहिँ जस्तो चलिरहेको प्री आइपिओ भन्ने जुन चलिरहेको छ त्यो भाषा प्रयोग गर्दाखेरि चाहिँ के हुन्छ भन्दा त्यसरी चाहिँ पब्लिकमा गइ नसकेका कम्पनीहरू को पनि कारोबार हुन्छ होइन, भइरहेको छ। जस्तो अहिले हाम्रो कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ लगभग 3000 जस्तो चाहिँ मैले Data सम्झेको हो भने चाहिँ पब्लिक लिमिटेड कम्पनी छन् र नेप्सेमा 274 छन् होइन।
Public company.
भनेपछि बाँकी त्यो लगभग 2700वटा कम्पनीहरू त त्यहाँ चान्स छ नि त, कारोबार हुने चान्स होइन। तीमध्ये कति आइपिओमा जालान्, कति नजालान्, त्यत्तिकै बसिरहलान्।
नजाला। यस्तो यो कम्पनी मात्र स्थापना भएको छ सर, कहाँ छ के छ भन्ने थाहा छैन, कागजी रूपमा मात्रै स्थापित भएका कम्पनीहरूले पनि अब यसले चाहिँ सेयर जारी गर्दैछ भनेर अब सेयर बजारमा आइसके पछाडि त 1000 रुपियाँ त प्राथमिक सूचीकृत भएको हप्ता 15 दिनमा हुन्छ, त्यति बेला चाहिँ निस्किन सकिन्छ या यतिमा चाहिँ हामीले फाल्न सकिन्छ भन्ने किसिमसितका सपनाहरू बेचिराखेको चाहिँ देखिन्छ सर। अब यसले चाहिँ बजारका लागि एउटा ठुलो डर, लगानीको डर।
हुन्छ। अनअर्गनाइज मार्केटमा त रिस्क सधैँ रहिरहन्छ होइन। स्टक एक्सचेन्जकोलाई चाहिँ त्यो अर्गनाइज मार्केट भन्छन् होइन। त्यहाँ चाहिँ तपाईँको चाहिँ स्ट्यान्डर्ड प्रोडक्टहरू को कारोबार हुन्छ।
हजुर
हाम्रो धेरै रेगुलेटेड मार्केट हो नि त। हाम्रो नेप्सेको कुरा गर्नुहुन्छ भने त अति नै रेगुलेटेड मार्केट हो। किन भन्दाखेरि यहाँ चाहिँ प्राइसको फ्लक्चुएसन तपाईँको दिनमा 10%भन्दा तलमाथि हुँदैन। एउटा ट्रान्ज्याक्सनदेखि अर्को ट्रान्ज्याक्सनमा 2%को रेन्जभित्र हुनुपर्छ।
हजुर
प्रि आइपिओमा 2%को क्याप लगाएको छ होइन।
हजुर।
भनेपछि चाहिँ यसलाई अनि तपाईँको अर्कोतिर पनि छ तपाईँको चाहिँ,
प्रिसेसनमा 2%को क्याप छ।
अनि सर्किट ब्रेकरको व्यवस्था पनि छ होइन।
हजुर हजुर हो।
भनेपछि त हामीले यति धेरै मेकानिजम छ कि तपाईँको स्टेप स्टेपमा चाहिँ त्यो मार्केट रेगुलेट भइरहेको छ।
हजुर
हाम्रो चाहिँ ओपन मार्केट होइन, यो त्यति खुला मार्केट होइन, डेभलप मार्केटसँग गर्नुहुन्छ भनेपछि यो किन भइरहेछ भन्दाखेरि यो हाम्रो सोसाइटीलाई हेरेर होइन, हाम्रा चाहिँ युजरहरूलाई, हाम्रा लगानीकर्ताहरूलाई हेरेर चाहिँ यो खालको चाहिँ स्ट्रक्चर बनाएको होइन। त्यस कारणले चाहिँ त्यो हिसाबले यो अर्गनाइज मार्केट हो। तर जुन हामीले त्यो पिआइपिओको कुरा गरिरहेछौँ, ओटिसीको मार्केट गरिरहेछौँ, त्यो अर्गनाइज मार्केट होइन, त्यो अनअर्गनाइज मार्केट हो।
सिस्टमबाट हजुर।
एक हिसाबले इन्फर्मल मार्केट हो।
भोलि त्यहाँ चाहिँ लगानीको सुरक्षा भएन, जोखिम रह्यो भने चाहिँ नियामक निकाय या
त्यही भएर चाहिँ मैले भनेको त्यो चाहिँ फेरि त्यही भएर अघि सुरुमा मैले यो अलिकति ग्रे एरियामा छ भनेर त्यहाँ चाहिँ तपाईँको यस्तो खालको चाहिँ स्ट्रक्चर छैन होइन। प्राइस कति जानुपर्छ, के गर्नुपर्छ भन्ने स्ट्रक्चर त छैन, तर त्यो चाहिँ फेरि इलिगल चाहिँ होइन। किन होइन भन्दाखेरि चाहिँ कम्पनीहरू आउँछन्, दर्ता भएका हुन्छन् ओटिसीमा होइन। अनि त्यसपछि त्यहाँ बायर र सेलरको बिचमा अब आफ्नै खालको नेगोसिएसन भएको हुन्छ होइन।
सम्झौता हुन्छ। हजुर हजुर।
त्यो स्टक एक्सचेन्जमा जस्तो इस्टाब्लिस प्राइस हुँदैन होइन। तर चाहिँ हामीलाई फेरि सर्टेन चाहिँ त्यहाँ निर्देशनहरू छ, जस्तो कि कुनै पनि कम्पनीको चाहिँ बुक भ्यालुभन्दा चाहिँ तल कारोबार नगराउनु, कर छली हुनसक्छ भनेर होइन भन्ने छ, त्यो खालको छ। अनि त्यसपछि हाम्रो ओटिसी नियमावली छ होइन। तपाईँको चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ कर चुक्ता प्रमाण पेस गर्नुपर्छ, तपाईँ चाहिँ कालो सूचीमा नभएको हुनुपर्छ होइन। त्यसपछि चाहिँ तपाईँको पब्लिक नोटरीले चाहिँ तपाईँको चाहिँ प्रमाणित गरिदिएको हुनुपर्छ। यी कुराहरू त छन् होइन, त्यसले बाँध्न चाहिँ खोजिएको छ होइन। त्यो बजारको दुःख चाहिँ त्यो हुन्, ओटिसीका दुःखहरू। अर्को दुःख के हो भन्दाखेरि चाहिँ तपाईँले भने जस्तो तपाईँले किन्दै गरेको कम्पनी भविष्यमा चल्छ कि चल्दैन होइन, त्यो बिजनेस हुने हो कि होइन, के हो कसो हो होइन, त्यो चाहिँ फेरि बाहिरले स्वयं चाहिँ रिस्क लिने कुराहरू हो होइन।
चल्छ कि चल्दैन? हजुर हो।
त्यो रिस्कको पनि अब डिस्काउन्ट त गरे हुन्छ, फेरि मार्केटले त गर्छ। यो काम तपाईँको इस्टाब्लिस कम्पनी, ट्र्याक रेकर्ड भएको कम्पनी भयो भने पो तपाईँ बढी मूल्य हाल्नुहुन्छ होइन। त्यो अन्धकार भविष्य भएको त्यो के छ के छ कसो हुन्छ भन्ने कुरा तपाईँले बढी मूल्य हाल्नुहुन्न नि त।
हजुर
भनेपछि एउटा चाहिँ बालिग मान्छेले, एउटा कारोबार गर्ने योग्य मान्छेले त्यो रिस्क लिन्छ भने चाहिँ फेरि त्यतिसम्म रिस्क लिन चाहिँ दिनुपर्छ।
हजुर, पक्कै बुझ्नु, लगानीकर्ताले बुझ्नु पर्यो भन्ने कुरा।
तर त्यो रिस्कलाई चाहिँ बुझ्नु पऱ्यो, बुझेको हुनु पऱ्यो उसले। हजुर हो।
अन्तिममा छौँ सर, अन्तिममा छौँ। अब बजारका लागि, लगानीकर्ताहरूका लागि आज बजार सञ्चालक हुनुहुन्छ, अब कस्ता सुझावहरू दिन चाहनुहुन्छ? अहिले बजार फेरि अलिकति निराश देखाएको छ लगानीकर्तालाई, के छ सर अब यो?
हो, बजार चाहिँ सधैँ चाहिँ तपाईँको रासनल हुन्छ भन्ने छैन, बजारले विवेक देखाउँछ भन्ने छैन। बजार चाहिँ अविवेकी हुनसक्छ, गलत बाटोमा हिँड्न सक्छ बजार। त्यसकारण चाहिँ बजार बहकिएको अवस्थामा चाहिँ आफूलाई चाहिँ सम्हाल्नुपर्छ होइन। मैले कस्तो कम्पनीको किन्दैछु, के किन्दैछु होइन, ऋणपत्र किन्दैछु कि सेयर किन्दैछु कि तपाईँको चाहिँ म्युचुअल फन्डको इन्भेस्ट किन्दैछु कि के किन्दैछु, त्यो चिज पनि थाहा पाउनु पर्यो, कुन बेलामा किन्दैछु त्यो पनि थाहा पाउनु पर्यो। र मैले दोस्रो बजारमा जोखिम हुन्छ भने चाहिँ मैले चाहिँ सहन सक्ने जोखिम कति हो त्यो पहिल्याउनु पर्यो। मैले लगानी गर्न खोज्दैछु भने मैले के अरे गर्न खोजेको नाफा कति हो त्यो पनि थाहा पाउनु पर्यो र कतिसम्म घाटा चाहिँ मैले बिहोर्न सक्छु, कति जस्तो फर्मुलाहरू बजारमा धेरै किसिमका पाइन्छन् होइन।
धेरै छन्, हजुर।
कसै कसैले सिम्पल फर्मुला भनौँ न 10% माथि गयो भने पनि बेचिदिने हो, 10% तल गयो भने पनि बेचिदिने हो भनेर भन्छन् होइन।
हजुर,
यो 10 भन्ने कुरालाई अब आफ्नो अनुकूल 10, 15, 20, 30 कति बनाउने हो त्यो बनाउने कुराहरू गर्नुपर्ने हो, टार्गेट सेट गर्ने कुराहरू चाहिँ गर्नु पर्यो होइन।
टार्गेट सेट हुन्छ, हजुर, हजुर।
भन्नाले तपाईँको र मेरो चाहिँ सेम हुँदैन नि त होइन। तपाईँले चाहिँ 50% चाहिँ लस बियर गर्न सक्नुहुन्छ होला, म गर्न सक्दिनँ नि त होइन। तपाईँ करोडौँ करोड गुमाउन सक्नुहुन्छ होला, मलाई लाख पनि धेरै हुन्छ होइन। त्यसकारण चाहिँ आफूलाई हेर्ने हो, आफूलाई हेरेर नै बजारमा चाहिँ कारोबार गर्ने हो भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
बजार सुधार हुँदै गर्दाखेरिको स्थितिमा अहिलेको परिस्थिति लगानीकर्ताले अब साइडवेजमा जाने हो कि भन्ने कुरा अपेक्षा गरिरहेका छन् भने यो अवस्थामा चाहिँ बजारलाई के कसरी के कारणले अप्ठ्यारो पारेको छ त? जुन किसिमसित बजारका लगानीकर्ताहरूको बुझाइ छ, लगानीकर्ताले 15 मिनेटको भारित औसत गणना जुन किसिमसित भइरहेको छ यसले चाहिँ बजारमा प्रभाव पारेको हो भन्ने कुराको आकलन गरिरहेका छन् भने अर्कोतर्फ चाहिँ जुन किसिमसित बजारमा चलखेल हुने गरेको थियो त्यसलाई चाहिँ केही कुरामा नियन्त्रण भएको छ भन्ने बजार सञ्चालकहरूको बुझाइ छ। यसरी दोहोरो दुईतर्फी बुझाइ र आकलनहरू गर्दै गर्दाखेरि बजार चाहिँ दबावमा परेको हो कि भन्ने कुराहरू गर्दै गर्दाखेरि आम लगानीकर्ताहरूले बजारमा कारोबार गर्दाखेरि चाहिँ यो 15 मिनेटको एभरेज मूल्यले चाहिँ अप्ठ्यारो नपर्ने नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुरारी पराजुलीको विचार छ र उहाँले यही कुरालाई व्याख्या गर्नुभयो। यी यस्तै यस्तै विषयवस्तुहरूमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हवस् त, नमस्कार।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.